तँ चाहिँ फेरि मसँग झगडा गर्ने त।
नै।
दिनु न आन्टी, के अरे नाना, एफजी सर्गन।
अनि फेरि होइन, मैले सत्य कुरा गरेको, रेकर्ड गरिरहेको सबैजनाले। फिटम्यान भाइले जो पक्षमा बोल्छ उसलाई गिभ हान्छ, तर धेरै दिनको टिक्दैन।
होइन दिदी, यस्तो न हो, म चाहिँ उहाँलाई चाहिँ म फिटम्यान दाईको म ठुलो बिग फ्यान हो पहिल्यैदेखि होइन। म चाहिँ उहाँ म दाईले भन्छु, उहाँलाई दाईको सम्मान गर्छु म होइन।
फिटम्यान चाहिँ कसरी भयो त? ए अनि फिटम्यान दाई
म मेरो दाई उहाँ चाहिँ दाई हो होइन। त्यो मैले गिफ्टको लागि दाई साई भनेको होइन ल, मेरो दाई हो उहाँले म अझै म सपोर्ट गर्छु दाई हो मेरो उहाँ चाहिँ।
अनि फिटम्यान दाईको चाहिँ के देखेर फ्यान भयो? त्यो के अरे सावरमा धुँदाखेरि यत्रो ठुलो मुजी देखेर फ्यान भएको चाहिँ उसको चाहिँ के चाहिँ छ त त्यहाँ?
नाना यस्तो गर्नु न
अनि तिमीलाई गिभ हानेर फ्यान भएको कि उसलाई फ्यान हुने त कोही देख्दिनँ, एउटा बडी बिल्डरले फ्यान।
यस्तो होइन दिदी यार,
अनि उसको फ्यान त कसरी भयो?
नाना,
सावरमा धोएर तल मुर्जीमा त्यत्रो तन्काएको थियो, त्यो देखेर कि किन चाहिँ फ्यान भएको हो?
ए आमा
म चाहिँ ऊ भाइ हो, म उसको फ्यान चाहिँ होइन। तर जसले दोस्रो बिहा गरेर जेठी बुढीलाई पनि उसलाई डिप्रेसन एन्जाइटी दिएछ र कान्छी बुढीलाई डिप्रेसन दिएछ नि, त्यो मान्छे मन नपरेको मैले चाहिँ। ऊ स्वतन्त्र छ भने कुनै बिहा नगरोस्, बच्चा हेरोस्, बसोस्। कान्छी बुढीले डिप्रेसनको औषधि खाएको छैन भने मलाई सोद्धा हुन्छ। अनि फेरि तँ पनि गएर कान्छी बुढी हुन्छु भनेर त्यहाँनिर बिग फ्यान भन्छस्, त्यहाँनिर
ए त्यसमा मलाई त पाप लाग्छ है।
पाप लाग्छ, त पनि पाप न सब सोझो खाएर थाप भनेको कुरा नगर। त्यहाँ उनीहरूको भित्र कति यहाँनिर डिप्रेसन एन्जाइटी छ भन्ने कुरा बहिनी गिफ्टर म पनि अब भेनाले नेपालको 4-5 लाख उसको हुन्छ होइन, स्टाफ चार्जनको है, मेरो नै हुन्छ। तर मैले गिभ हाने भने नि, 2-3टा बाघ हाने भने नि जोगी हुन्छ, म उत्तानो पारेर मुजी बेच्नु पर्छ। मलाई थाहा छ हरेकजना ओली किङ भन्यो भने आउँदो छ हौ यो मान्छे पनि, म त सपोर्ट गरेर बोलेको।
कडा दियो अरे।
नबोल्नु नाना, त्यो उनीहरूलाई उनीहरूकै हुन दिनु नि। अब फिटम्यान दाई पनि आफ्नै हिसाबले होस्, ऋतु आफ्नै होस्, अरू के अरे हाम्रो ओली दाई।
होइन फेरि एउटा मलाई मन नपर्ने चाहिँ कि त्यो फिटम्यान भाइले चाहिँ जसकोमा भ्युवर्स छ त्यसलाई चाहिँ पक्रिन्छ कि। फेरि रितुको चाहिँ अहिले चलिरहेछ नि त, शर्मिलाले कुटे के भएर ऊ चलिरहेछ नि त, अब उसलाई चाहिँ विपत्तामा हावामा उसलाई चाहिँ गरिरहेछ। यसलाई नि ब्लक हान्छु यो जाँठीलाई पनि, यसको नि काम छैन। अहिले कल गर्छु हुँदैन भने कुर्नु हो, त्यत्तिकै कुर्ने खालको मान्छे त भन्दैन नि त नि।
होइन
के भन्छ भन्छ, अब 2-3 लाख पैसा पठायो होला, अब बोल्दैछ यो।
होइन, यस्तो कुरा गर्दा चाहिँ फेरि तपाईँलाई नै गाली गर्न थाल्छ अरूहरूले भनेर भन्न खोजेको मैले।
अब मलाई गाली गरेर के त नि, के मलाई मतलब हो त? भएको कुरा गर्ने हो मैले।
गाली खाए पनि फेरि रिप्लाई पनि फेरि कडा जान्छ नि त।
होइन भोलि फ्युचरमा रिजल्ट राम्रो आउँछ क्या, रिजल्ट चाहिँ होइन।
तर तपाईँले राम्रो भन्नुभएको, अब के भन्नु यार, म त अन्जान छु यस्तो कुरामा।
एसएलसी हिजो आजको एसएलसी नै छैन होइन, हामीले एसएलसी पास गरेको मान्छे हो नि त। हिजो आजको एसएलसी त के एसई के के रे के छ अरे नेपालमा,
एससी
SWSE।
Pass गरे नै हुन्छ अरे नगरे नै हुन्छ अरे। हामीलाई त पास नहुँदा कम्पाट लम्पाट पाएर कम त बिजोग हुन्थ्यो। आमै एसएलसी पास गरेको मान्छे हो। अनि होइन अहिले फेरि अब जसले उसको पक्षमा गयो बाघ हान्ने होइन, जो चाहिँ अब यहाँनिर युकेको एउटा दिदीलाई छोएको थियो, एउटा के अरे हाम्रो पुन दिदी हुनुहुन्छ, नाम त लिन्न होइन। अनि ए त्यो अनुहारको कुरा गर्दा अब डायलग चाहिँ त्यही दिदीलाई हानेको थियो, पछाडि ए बा भगवान् 3-4 जनाको। तर उसले चाहिँ कस्तो भनेछ भने यिनीहरू छाप्रेहरू के यहाँ गएर यसरी चोर थियो यो गर्थ्यो अरे। अब त्यसो त भन्नै हुँदैन नि त, यो त एउटा अमेरिकामा बसेर एउटा जात भात छुटाउनु हुँदैन क्या। अब फेरि म छाप्रेको सपोर्ट लाग्यो भन्छन् मलाई, म त्यो होइन नि त, म किन लाग्ने? प्योर गोर्खालीको बुढी म हो, म गोर्खाली हो। त्यो भाइले आफै गोर्खाली भनिरहेको त, कसरी गोर्खाली भयो अमेरिका गएर? गोर्खाली भने त वीर गोर्खाली भनेर एउटा देखाएको छ र वीर गोर्खालीको बापत त एउटा सेनाहरू लगेर के अरे अमेरिका त गएको छैन त कुनै।
हल्लिन, त्यो दारी हल्लेर यता घरि हातमा टाँसेर के के भएर ढुट्टो भइसक्यो।
अनि मैले प्रत्यक्ष रूपमा बोल्न खोजेको मात्रै हो त्यो भाइसँग। ऋतुलाई चाहिँ युज गरेको देखियो,
भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन दिदी, भिडियो चाहिँ बनाउनु पर्छ, जे पर्ला पर्ला
यो युज ऋतुलाई पनि अहिले पैसा दिइरहेको छ नि होइन।
कडा आउनुपर्छ, कडा। हजुर।
अनि देख्दाखेरि साँच्चीकै भूत लाउँदा जतिकै रिस उठाउँछ यो पनि साँच्चीकै। शर्मिलाले त्यसै कुटेको त होइन कि अहिले पनि। ठुलो कुरा नगर बहिनी, गर्छस् भने फेरि दिदी रिसाउँछ नि फेरि। नेपालको कुनै पत्रकार मुदीहरू मेरो लागि केही पनि होइन। पहिला कुरा यहाँनिर जो तँलाई साथी बनाएर त्यो फल्ना हो भन्ने मान्छेले तँलाई 10वटा बाघ हान्न सक्छ अहिले, तर 2-3 महिनाभित्रमा म हेर्छु त्यो मान्छेले छोडेर जाँदैन भने मेरो कान काट्छु बहिनी। ब्रान्डेड बोकालाई, ब्रान्डेड बोका मेरो दाइ हो भन्दा बिउले राम्रैलाई बनाएर छ बहिनी भने नि, बिउ र ब्रान्डेड बोका बिउको संसारकै नम्बर 1 दाइ हो। अनि पछाडि उनीहरू नमिलेको।
यसो नि दाइ, मैले चाहिँ बरान्डीलाई आफ्नो दाइ पनि मान्दिनँ होइन, उसलाई चाहिँ म दाइ मात्रै भन्छु। अब ग्याङको दाइ त भन्नु पऱ्यो नि त, बुढा भन्नु कि सिधै मैले बिउले दियो भन्दै थिएँ।
अब यो बाउलाई कि क्या हो त चाहिँ तिमीहरू त्यहाँ बोल्दै गर्दा त्यो बिउले चाहिँ त्यसो भन्दाखेरि के अरे ओली र त बाजी शर्मिला त्यहाँ थियो होइन, त्यो बेला ओली भाग्दा ओली गयो होइन, ओली गएपछि म मेरो ब्रान्डेड दाईलाई बोलाउँछु भन्दा साह्रै राम्रो दाई बनाएर छस् भन्दै थियो त बिउले। म तिमीहरूको लाइभ रेकर्ड राखिरहेको छु मैले। अनि होइन रितुलाई त होइन त फेलालाई बोल्छ भने मैले भिडियो नि बनाएको छु। रितुलाई अहिले युज गर्छस् कुन दिनमा म छु भनेछु म। यो अमेरिकाको कुनै पनि भुस तिख्रे घाँसहरू भ्यागुतेहरू सबैलाई म चिन्छु क्या। अब तेरोमा अहिले भ्युवर्स छ भने ठुलो कुरा नगर बहिनी, गर्छस् भने फेरि दिदी रिसाउँछ नि फेरि। नेपालको कुनै पत्रकार मुजीहरू मेरो लागि केही पनि होइन, को को छ यहाँनिर? कोही छैन। तर मैले सत्य कुरा गर्छु र म परिपक्व भएको मान्छे हो। तर तँलाई युज गर्छ भने तेरो पक्षमा बोल्ने म हो, बुझिस् नि? तँलाई होइन म शर्मिलालाई नै गाली गरेको मान्छे हो होइन। शर्मिला उसले परिपक्व भएछ, उसले ऊ झुकेको छ होइन। तँलाई पनि अहिले मान्छेले तँलाई फुर्क्याउँदा तँलाई 2 लाख 3 लाख मान्छेले दिन्छु भन्यो भने त्यो कुरामा त नलाग। मेरो कुरा सुन्छस् भने सुन्दैनस् भने नसुन। तर तँलाई अहिले युज गर्छ भोलिको दिन म हेर्छु क्या तिनीहरूलाई है। जसले तँलाई गाली गरेको थियो ओलीले तँलाई मुख छाडेको छ भने ओलीलाई मेरो कुरा सुन होइन, ओलीले बिना कारणमा तँलाई गाली गरेछ भने तेरो अगाडि ल्याएर उसको शिर झुकाउँछु।
अहिलेसम्म आएको छैन जस्तो लागिरहेछ मलाई।
तैँले बिना कारणले गाली गरेछस् भने तैँले पनि उसलाई गर्नुपर्छ, किनभने आफूभन्दा ठुलालाई रेस्पेक्ट आदर गर्नुपर्छ।
त्योसँग त म मिल्दै मिल्दिनँ, त्योसँग त म मिल्दै मिल्दिनँ त्योसँग।
ओलीसँग नमिले बित्तिकै तेरो बुद्धि नै छैन। थाहा छ? त्यो अरूहरू भनेको अरूहरूको कुरा नसुन, त्यो अरूहरू भनेको भँड्याहरू हो सबै। अब तँलाई युज, तेरो भ्युवर्स छ नि, तँलाई युज गरेको हो के? यति सत्य सुबिना दिदीलाई भनेको हो कि होइन भन्।
हो त्यो चाहिँ हो है।
अहिले मेरो नाम लिएन नि, यो टिकटक भरि छ बहिनी, तर तेरोमा भ्युवर्स त तँलाई जतिले फकाउँछ अहिले, तर धेरै दिन भ्युवर्स हुँदैन। मैले पुण्य गौतम दाईकोमा भ्युवर्स कति हुन्थ्यो पहिला थाहा छ? 10-15 हजार हुन्थ्यो। पुण्य गौतम दाई अहिले, पुण्य गौतम दाईलाई अहिले सोद्धा हुन्छ उहाँकोमा भ्युवर्स कति हुन्थ्यो? जय किसान बस्नेत दादाकोमा भ्युवर्स कति हुन्थ्यो? अहिले हुन्छ? एकपटक आउने हो टिकटकमा। तर सुबिना उर्मिला राई भनेको म च्यालेन्ज दिन्छु, म जिन्दगीमा मलाई धेरै भ्युवर्स पनि चाहिँदैन, तिमीहरूको भ्युवर्स पनि चाहिँदैन, यहाँ गेम खेलौँ रमाइलो गरौँ होइन। तर जो यहाँ कमजोरी मान्छे छ, जसले हेपेको, तैँले तँलाई मान्छेले हेपेको देख्दा म रुएको छु, म पनि तेरो ठाउँमा परेको छु कुनै बेला। बाबुआमा कमजोरी हुन्छ भने त्यो छोरी मान्छेले दुःख पाइन्छ कि, मैले नि पाएको छु। मेरो बाबा मम्मी अलिक कमजोरी थियो होइन, मलाई हेपेको थियो मान्छेले, तर म अहिले विश्व जित्न सक्छु, म सक्छु, कसम हो। म पैसामा नि कमी छैन, कुनै कुरामा म कमी छैन, ओरौटे भोरौटे राखेर हिँड्न सक्ने मेरो क्षमता छ, तर मलाई फुर्ती गर्दिनँ, किनभने म राम्रो I don't need भात ल्याउँछ यिनीहरूले फेरि आज हाम्रो पार्टी भएको छ घर। अनि मलाई राम्रोसँग थाहा छ, अब तिमी मेरो छोरीको उमेर हो होइन, अब तिमीलाई सम्झाउने मान्छे छैन, उल्टै भड्का उल्टै तिमीलाई अब त्यसो गर त्यसो गर भन्ने मान्छे छ होइन। अनि भन उनीहरूले, तर तिमी चाहिँ के हो, न्युट्रल भनेको बिचमा बस्ने हो कि त्यो ए हो र अन्त त्यो भएको थियो भन्ने, उसले त्यो चाहिँ यो छाप्रे हो, त्यो भन शरणार्थी हो, त्यो मुजी भनेको नेपालको यस्तो हो त्यस्तो हो। मान्छेले त्यसो भन्दैमा त्यो भन्नु हुँदैन। मलाई नि थाहा छ छाप्रेको हो, पक्का गोर्खाली यहाँ भेना लाउरे हो नि, गोर्खाली एउटा लाउरे हुनुलाई नि फलाम चपाउनु जतिकै हो। नेपालबाट जो लाउरे भएर आउँछ त्यो हो गोर्खाली।
अलि ब्याग दिनु मलाई।
मान्छे अमेरिका जाने मान्छे कोही गोर्खाली हुँदैन, सबै छाप्रे हुन्, कोही छैन त्यहाँनिर, सबै छाप्रे हो।
दिदी प्राइभेटमा कुरा गर्ने होला नि त।
दिदी
अब रितु अहिले चुप लागेर बसिरहेछ, प्राइभेटमा कुरा गर्नु छ होला नि त
मेरो
तर अहिले यहाँ बसेको छु, तँलाई कल गर्छु, तर फेरि अहिले मेरो कुरा सुनिनस् भने त तँ गिरिस भनेर त्यो सोच्दा हुन्छ बहिनी।
तपाईँसँग। बहिनी सम्झाउने दिदीले अब त्यो तिम्रो त्यो अब देखिरहेको हामीले पनि
हेलो
होइन, मैले रियालिटीमा भनेको, मैले हरेकजनालाई म च्यालेन्ज
त्यसरी स्ट्यान्ड लिएर सपोर्ट गरिदिइराखेको छ,
के हो तँलाई?
दिन्छु होइन,
सुन्नुपर्छ है कुराहरू चाहिँ।
किनभने म रितुलाई सपोर्ट गरेको छु अहिले सपोर्ट गरेर भोलिको दिनमा उसलाई गाली गर्दै पनि हिँड्नु पर्यो।
तिमीलाई यत्रो सपोर्ट गरिरहेको छ, अरू मान्छेहरूले एकछिनको लागि मात्रै होइन। दिदी म पनि बोलिदिनु, कन्टिन्यू बोल्दैछु।
होइन, जे छ जे देखेको छु मैले त्यही बोल्ने हो नि त। यिनीहरू अब यो रितुकोमा भ्युअर्स छ अहिले होइन, भ्युअर्स छ भनेर मक्खा पल्टिनु हुँदैन क्या होइन।
हो
म भन्छु हाम्रो पुण्य गौतम दाई पनि पहिला भ्युअर हुँदा बुढा हारे भने सुत्तै जान्थ्यो, त्यहाँ बुढा भनेर फेरि मैले रि गरेर दाई तपाईँ मास्टर डिग्री होल्डर हे, काटेर किन गइस् त बुढा, म राइनी हो होइन दाई, मैले एसएलसी पढेको छु। तपाईँ एउटा भिडियो बनाएको छ फिटमेनले थाप्रेलाई सपोर्ट गरिस् भनेर,
मलाई पनि कल गर्नु न दिदी, मलाई पनि कल गर्नु न।
थाप्रे भनेको थाहा छ, डेढ फुट्यो त्यो के अरे भुटानबाट।
आ फेरि तैँले जानिस्, हल्ला नगर।
दिदी सुन्नु न, मैले अरू कुरा सुनेको होइन, त्यो छाप्रे पहिला कहिले खलासी काम गर्दैन, खलासी ट्रकमा त्यो हुन्छ नि खलासी काम गर्दै ट्रकमा के ढुङ्गा बालु बोक्ने काम गर्छ।
हो त्यो भन्ने मान्छेले चाहिँ
मैले फिटमेन दादाको कुरा गरेको छु, त्यो छाप्रेको कुरा गरेको छु कि त्यो डेढ फुटेले पहिला होइन, डेढ
तिमीहरूको भिडियो हेरेको छु मैले, अघि तिमीहरूको भिडियो हेरेको छु मैले।
फुटेले पहिला खलासी काम गर्थ्यो अरे, खलासी काम, त्यही पनि के काम, ट्रक के ट्रक टिप्पर टिप्पर ट्रकमा ढुङ्गा बालु बोक्ने काम गर्थ्यो ट्रकमा डेढ फुटे
अर्को त्यो कुरा त्यो क्या,
अनि यो रितु अनि ट्रकमा काम गर्ने मान्छे चाहिँ
त्यो कुरा नगर क्या त,
भनेको त
नराम्रो हो र?
कुरा नगर,
आफूले मेहनत गरेर खानु हो नि, जे भयो भने काम त
खलासी।
त्यो कुरा नगर के, त्यसो गर्यो भने त
गर्यो नि त।
त्यसले मलाई यसो न, मैले चाहिँ उसलाई केही पनि भन्ने थिएन, त्यसले मलाई मुख छाड्यो नि त, नरेशसँग किन बोलिस् गरे, नरेश त्यस्तो यस्तो भन्यो, उसले मलाई मुख छाड्यो, उसले मुख छाडेको म चुप लागेर बस्नु त।
गिर्छस् बहिनी।
अनि
त्यो त बुझेँ कि रितु, तर त्यो
गाली गर न तिमी पनि,
त्यसले मलाई गाली गरेपछि मैले पनि त्यसलाई त्यसो घरमा मैले भने नि त्यो आमा बलात्कारी हो, त्यो आमा
तिमी आफै गाली गर्नुपर्छ क्या मान्छेलाई
अर्को कुरा चाहिँ
बलात्कारी
मौका भनेर राजाले
फेरि, अर्को कुरा चाहिँ यहाँ सुन,
छोरी बलात्कारी क्या त्यो चाहिँ थाहा छ।
म त जस्तो गर्छु भने
मान्छे नराम्रो भन्नु
मेरो कुरा सुन न। होइन अब त्यो नरेश चिन्नु नजान्नु, तिमी चाहिँ पुरै लप परे जस्तो कुरा चाहिँ किन गरेको भन्ने कुरा फेरि।
त्यसो मेरो लभै पर्यो दिदी, उसँग मेरो लभै पर्यो हो नि त, ल पर्यो हो नि त।
यी पर्छ तँलाई काम न कसको लप पर्छस् तँलाई।
अघिसम्म रन्डो सन्डो के के भन्दै थियो, अहिले फेरि लप परेर यो
एउटा कुरा सुन रितु, त परिपक्व राम्री भएर बस्छस् भने होइन तँलाई गतिलो केटाले लान्छ है। अब त्यो कामना काटकोहरू त्यस्तो गर्छस् भने नि तेरो चाहिँ नि तेरो भ्युअर्स तान्नुलाई बसेको हो के, त्यति कुरा थाहा छैन तँलाई।
अब मेरो भ्युअर्स तान्नुहोस् कि अब म के भनौँ दिदी, म केही बोल्दिनँ यो विषयमा।
अनि त्यही त हो नि, फाइदा लिइहाल्छ नि जसले पनि।
भनेपछि तिम्रो लप परेछ उहीसँग बिहा गर्ने पक्का।
नेपालको नम्बर 1
अब यस्तो हो, बिहा गर्न भोलि बिहान हेरौँला, भाग्य त्यो त आफ्नो भाग्यको कुरा हो नि त होइन, भोलि बिहान हेरौँला।
भोलि बिहान
थाहा छ
फिटमेन दाई भनेको मेरो भगवान, फिटमेन दाई मेरो दाजु, म चाहिँ फिटमेन दाईको ठुलो बिग फ्यान हो।
ए फुलकी आइसाले भगवान भन्छ।
म फिटमेन दाईको म बिग फ्यान हो।
नेपालमा
ओली यसो न, त्यो यसो न, त्यो छाप्रेलाई त दिदी म चिन्दैन थिएँ।
त्यो ओलीको कुरा नगर कि, त्यो ओली म चिन्दिनँ, ओली चिन्दिनँ।
त्यही भएर तपाईँले त्यसै सपोर्टमा बोल्नु भएको, तपाईँले छाप्रेको सपोर्ट बोल्नु छ।
फिटम्यान, त्यो फिटम्यान चिन्दिनँ। त्यो फिटम्यान भनेको चाहिँ फेरि छोरी, त्यो छोरीलाई बिचरा नेपालमा त्यसको छोरीलाई तैँले सहयोग गर्न सक्छस् भने।
अरे दिदी त्यहाँ यसो यहाँ चलेछ छाप्रेको डेढ फुटेको कुरा चलेछ यहाँ डेढ फुटेको कुरा हामी चाहिँ डेढ फुटेको कुरा गरौँ।
अनि मलाई फिटम्यानले किन ब्लक गरेको थाहा छ? उसको बुढीले छोरी बिचरा छोरीको भिडियो राखेछ, हामी सम्दा सम्धिनी बन्नुपर्छ भनेको, त्यो जेठी बुढीले को बा कमेन्ट गरे भने ल ब्लक हानेको त्यसले।
अहिले चाहिँ त्यो छाप्रे अनि अर्को त्यो लुते कुकुर मेरोबाट ब्लगमा छन्, ब्लगमा।
अहिले फेरि तैँले त्यो फिटम्यान गतिलो फिटम्यानतिरै लाग्छ भने अब ठिकै छ। यो रितुकोमा तेरोमा कोही आएछ?
ए सुन्नु, छाप्रे बरु छाप्रे आमा बलात्कारी, छोरी बलात्कारी, दुनियाँ छोरीलाई होटलमा लग्दै स्वतन्त्र गर्ने त्यो छाप्रे डेढ फुटेको बलात्कारी थियो, त्यसलाई चाहिँ अब नेपाल झिकाउनु पर्छ। त्यसलाई नेपाल झिकाएर त्यसलाई अब मामा घरमा पठाएर चिसो हावा खुवाउनु त्यसलाई अब छाप्रेलाई।
पठाइस् तँलाई नेपाल आयो, तँलाई मैले भूत लाउनु नपरोस् है नकार तँ चाहिँ त्यो उल्टो उल्टो नबोल त, म आउँछु उठ्यो भने त। एउटा कुरा सुन, तँलाई म सपोर्ट गरिरहेको छु है, त्यो नाटकीय कुरामा नाला।
मलाई खुब